Hello guys, good morning, it's me Jagat. Welcome छ मेरो भ्लगमा हजुरहरूलाई। र आज चाहिँ स्पेसल हाम्रो सायद काठमाडौँको लास्ट दिन हुन्छ होला, आज बेलुका नाइट गाडी चढ्छौँ होला। तर अहिले मर्निङ अहिले चाहिँ यहाँ हाम्रो अब 7:15 भइसक्यो यहाँ नेपालको। त्यही भएर आज चाहिँ हाम्रो चन्द्रगिरी केबल कार चढ्ने प्लान छ। अब गएर चन्द्रगिरी डुल्ने छ र म छु एउटा, र अनि हाम्रो कान्छी पनि प्रिपेयर भइसकेको छ।
हाई, गुड मर्निङ।
अनि
सबैले लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
अरे ल यो अति राम्रो। ल अनि र स्पेसली हाम्रो कुल दाजु आउँदै हुनुहुन्छ, अहिले कम्युनिकेसन भएको छ हाम्रो, उहाँ चाहिँ गाडी लिएर आउँदै हुनुहुन्छ। त्यहाँबाट हामी तिनजनाको आज यात्रा चन्द्रगिरीको हुँदैछ, काठमाडौँ चन्द्रगिरीको। र कहाँ कहाँ के के हुन्छ बिचमा तपाईँहरूलाई म देखाउने नै छु होइन, तपाईँले हेरेर साथ दिनुहोला र मजा लिनुहोला। ल अब हामी जाँदैछौँ है, तिनजना चारजना छौँ यहाँ हाम्रो दाइसँग।
जाडो,
कुल दाजु पनि आइसक्नु भएको छ उहाँ। र हामी जाँदैछौँ, हाम्रो यात्रा जारी छ। अहिले कति भइसक्यो, 8:24 भएको रहेछ। यात्रा जारी छ चन्द्रगिरीको। आज चाहिँ अब हाम्रो टक्कसँगले चाहिँ आज केबल कार चढ्ने योजना बनाएर जाँदैछौँ। त्यस मर्निङ राम्रै छ आज, किनकि भिड खासै जाम पनि छैन, इजी तरिकाले गइरहेको छौँ।
मौसम जाडो छ होइन दाजु?
मौसम चाहिँ एकदम जाडो छ है आज, साँच्चै मौसम चाहिँ चिसो चिसो हल्का छ है, डुम्मा डुम्मा जस्तो पनि लाग्ने, धेरै नै पो हो कडा कडा धेरै धेरै
हल्का होइन हौ, धेरै छ नि, धेरै छ। तपाईँ मोटो भएर त्यस्तो जाडो नमनाउनु होला, हामीलाई त जाडो छ नि त हौ।
मोटो भएर पऱ्यो त,
मोटो मान्छे
त्यही भएर पनि होला हौ साँच्चै, मोटो भएर हो कि के हो कसो हो थाहा छैन। यात्रा चाहिँ जारी छ। यो डाँडामा पुग्नु पर्ने हामी, यो डाँडामा चन्द्रगिरीको स्टेसन चाहिँ त्यहाँ रहेछ, त्यहाँबाट हामी त्यो डाँडामा पुग्नुपर्ने हुन्छ। यो त हामी त आइपुग्नु आँट्यौँ क्या कुल दाजु।
आइपुग्यो नि माथिको कुद्यो त नि चढ्ने।
ए स्टेसन चढ्ने ठाउँ यहाँ रहेछ, अब आइपुगिहाल्यौँ। अब यस्तो उकालो चाहिँ यस्तो आम्मा नतान्ला जस्तो क्या, एक नम्बर गियरमा पनि नतान्ला जस्तो ठाउँ छ। हामी प्रिपेयरमा छौँ, अब केबल कार चढ्ने प्रिपेयरमा कति भिड छ के छ थाहा छैन, जाँदैछौँ। हाम्रो मेन अनर हुनुहुन्छ हाम्रो यो कुल दाजु। आज घाम पनि हल्का लागिरहेछ, एकदम रमाइलो छ है, मौसम पनि दामी छ, यत्तिको चाहिँ खुल्नै पर्छ। हो एकदम मलाई चाहिँ कस्तो भने पाहाडको भाइब्स आयो क्या, हाम्रो गाउँतिर इलामतिर पाहाडतिर बसिन्छ नि त्यस्तो भाइब्स पो लागिरह्यो मलाई। वाह नाइस स्टेसनै है यो। अब ल ठ्याक्कै स्टेसन पनि आइपुग्यो, केबल कार स्टेसन।
अगाडि
अब चाहिँ हाम्रो यात्रा शुभारम्भ हुनेछ।
गाडी कस्तो राम्रो
यो त साइड पनि राम्रो रहेछ। ल स्टेसन आइपुग्यो झाप्राको,
खासै भिड त छैन,
रमाइलो छ नि, भिड नभएकै राम्रो हो हामीलाई
खाली खाली।
छिट्टो पनि हुन्छ नि त नि।
अलि बसेर जाने।
पहिल्यै यहाँदेखि लाइन बस्नु
ल फाइनली हाम्रो केबल कार स्टेसन आइपुग्यो।
दाजु 9 बजी खुलेको नि।
ल हाम्रो टिकट यहाँ हुँदैछ, अब चाहिँ टिकट केबल कारको टिकट यहाँ लिइरहेको छौँ, तिनजनाको टिकट लिए पछाडि टिकट आइसकेको छ हाम्रो।
टिका केबल कारको
कसरी भयो अरे हाम्रो टिकट त अहिले त तपाईँहरूले अरूलाई पनि जानकारी 875 एकजनाको, तपाईँहरू आउँदा 875 दिनु होला।
875। मनोकामना सस्तो छ बरु।
मनोकामना हो र, कति छ त्यहाँ?
700
ए हो र, गाडीमा जानुपर्ने हामी अब।
होइन यहाँ
ए माथि कहाँ लान्छ होला भनेर। ल अब फाइनली कति बजी आइपुग्यो, सुरु भइहाल्यो हो कि?
गइहाल्यो बरु फर्केरै।
ए ल अब हामी जाँदैछौँ, हामी जाँदैछौँ यहाँ होइन, केबल कार प्रवेशको लागि हाम्रो कुल दाजु हुनुहुन्छ र यहाँ ल कुल दाजु स्पेसली उहाँलाई Thank you, किनकि उहाँले गर्दा काठमाडौँ धेरै घुम्यो नि त, उहाँले जस गाइड गरिराख्नु भएको छ हामीलाई, किनकि उहाँको यहाँको अलिकति चिनजान भएको ठाउँ हो नि त उहाँले, त्यही भएर सजिलो भइरहेछ हामीलाई पनि।
चन्द्रगिरीको टुर हाम्रो।
Thank you त्यसको लागि। टिकट यहाँ हामीले बुझाइसकेको छौँ होइन, टिकट बुझाइसके पछाडि केबल कारको यात्रा सुरु हुन्छ। दिनुपर्ने रहेछ, टिकट पन्च गरेर मात्रै जानुपर्ने। Thank you. ल केबल कारमा अब चढ्नु पाइयो। तपाईँले आउँदा पनि पन्च गरेर, टिकट पन्च गरेर मात्रै खुल्छ है ढोका चाहिँ। फेरि दामी सिस्टम चाहिँ एकदम राम्रो छ।
ल हेर्नुहोस् है, एकदम दामी छ है, राम्रो छ। टिकट सिकट पञ्च गरेर हामी आइसक्यो। अब यहाँबाट जाँदैछौँ। टिकट चाहिँ भइसकेको छ, टिकट गरेर। केबल कार चाहिँ मेन चाहिँ यो रहेछ। ल स्टेसन चाहिँ यहाँ रहेछ। टक्क यहाँ घुम्ने अब होइन, सायद यो भरिसकेर कतिजना आएको।
अघि कति पर्नुभयो कति पर्नुभयो अघि हाइड्रोजन पाइप
ल हेर्नुहोस्, यस्तो रहेछ स्टेसन चाहिँ। सायद यहाँ प्याक फुल भइसक्यो होला। अब हाम्रो लागि अर्को आउँछ, हामी त्यसमा बस्छौँ। आज त्यस खाली नै रहेछ, खाली चाहिँ खाली नै छ। अब हाम्रो लागि आउँदैछ त्यहाँ, कसैले हाम्रो लागि आउँदैछ। ल आयो, दाइले खोलिदिनु भयो, thank you दाइलाई, thank you. ल हामी छिरिसक्यौँ, आइसकेँ, हाम्रो पालो आयो रे। ल कुल दाजु फसिसक्नुभयो, म पनि फसेँ। ए तिमी उता बस न, भाइलाई एकपट्टि बस्दा सजिलो हुन्छ नि।
किन फोटो उयो गर्नु पर्यो?
भिडियो।
भिडियो
ल यता बसिसक्नु भएको छ, म चाहिँ यता क्यामेराम्यान भएर चाहिँ यता बसिरहेको छु। हाम्रो यात्रा अब सुरु हुन्छ। अरू मान्छे आउँछ होला सायद, छैन तर कोही छैन होइन, खाली रहेछ।
आज एकदम खाली छ।
टिकट सिकट लिइसक्यो, भरे फर्किँदा पनि चाहिन्छ कि।
चाहिन्छ नि, राख्नुहोस्। भरे फर्किँदा चढ्ने बेला फेरि
ल बोको
फोन बिर्सिहाल्छु अनि।
दिइहाल्नुपर्छ।
बोकिराख।
खै म राख्नु।
हुन्छ भाइ,
यहाँ चाहिँ हाम्रो कुल सर हुनुहुन्छ, हात उठाइदिनु दाजु। केही भन्नु कसैलाई यो केबल कार आएर चढ्नु होला, रमाइलो गर्नु होला केही?
रमाइलो गर्नुहोस्, आउनुहोस्, रमाइलो छ चन्द्रगिरी। माथि डाँडामा झन् रमाइलो छ एकदम।
डाँडामा झन् रमाइलो छ।
घोडा चढ्ने छ, साइकलिङ छ, स्काई साइकलिङ, रमाइलो छ हौ।
अनि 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 जहाँ उहाँ एक्सपिरियन्स भइसक्नु भएको छ नि त।
आउनुहोस् सबैजना घुम्न।
तिमी चाहिँ फर्स्ट टाइम है, म पनि फर्स्ट टाइम है, म पनि फर्स्ट टाइम है, म पनि फर्स्ट टाइम, तिमी पनि फर्स्ट टाइम होइन?
म त फर्स्ट टाइम। यस,
म चाहिँ यो साल दुईचोटि, टोटल तिनचोटि भइसक्यो।
दुईचोटि है? हो
यो साल चाहिँ दुईचोटि, अस्ति भर्खर मात्रै आएको।
ए
अब हामी स्विडेन जान्छौँ।
सिँगै गयौँ है।
अहिलेसम्म स्लो थियो, हाफ गरिदिनुहोस् अब।
आम्मामा, हजुर म पनि त्यतै बस्नुपर्छ क्या हो?
आउनु न।
आउनुहोस् यता पनि, म उता जान्छु ल।
होइन होइन होइन, नै सबैले मिल्दैन लेभल त होइन नि त्यो त।
होइन हुन्छ, ठिकै छ, आउनु। मिल्छ, केही पनि हुँदैन।
ल हामी गयो अब, ल है त।
आउँदैछ तलबाट, माथिबाट तल झर्दैछ। हामी ओ काठमाडौँ भ्याली देखाइदिनुहोस् दाजु।
माथिबाट कोही झर्दैछ खोइ, काठमाडौँ भ्याली यस, यहाँबाट ल हेरौँ काठमाडौँ भ्याली। हक्का ढुम्मा रहेछ र मात्रै होइन, त्यही पनि ठिकै छ यतिको। एकछिन हेर बर्बाद हुन्छ।
के देखिँदैन
लु आमै होइन भिडियो परे होइन, जानुपर्ने अरे हामी होइन, गइरहेको छौँ। आमामा जङ्गल उत्तिस घारी, राम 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 राम।
जङ्गल उतिसघारी अर्पिस।
मान्छे how is bill? ल
भरे फर्किने बेला चाहिँ त यो तुयालो नि राम्रो दिन्छ काठमाडौँ।
लु आमामा मजा पायो त।
तपाईँ चाहिँ नि बाबा यति देखेर चाहिँ
हजुर ल यो केबल कारबाट हेर्नुहोस् है, हामी केबल कारमा छौँ, गइरहेको छौँ। मजा आयो साँच्चै, मजा चाहिँ एकदम मजा लाग्यो।
भरे फर्किने बेला राम्रो आउँछ त अहिले भन्दा।
फर्किने बेला पनि दामी आउँछ होइन।
अहिले कुहिरो छ नि त। अनि भरे फेरि तपाईँ
ल हामी गइरहेको छौँ होइन।
हामी गइरहेछ।
आमा ल यस्तो छ होइन।
अब स्टेसन आउनु लाग्यो, माथि डाँडाको चाहिँ स्टेसन हो।
ए माथिको स्टेसन रहेछ ऊ,
हजुर
अघि हामीले गाडीमा आउँदा देखेको।
हजुर, व्हाइट देखिन नि।
हो रहेछ, त्यो रहेछ स्टेसन।
ओ उता होटल दाजु, स्टार 5 स्टार होटल त्यहाँ
गइरहेछौँ। हजुर होटेल, यता होटल पनि है है।
मजाको होटल छ,
ल कडा अझै हामी धेरै छौँ, हामी धेरै तलबाट त आम्मामा उयोहरू देखिँदैन।
देखिँदैन आमामा
आम्मा हिमाल कस्तो मजाले हिमाल पनि, ओ हिमाल टक्क छ
हल्लिने बाबा,
हिमाल हो यस हिमाल। हामी तलबाट आएको धेरै टाढो यहाँबाट देखिँदैन। केबल कार गइरहेछ, हामी चलिरहेछौँ
मेरो बाबा यताउति गरेर पुरा हल्लिँदैछ।
र
हल्लिँदैन, मान्छे पनि ठुलो छ
हरियाणा अरे। ल गइरहेछौँ,
त्यही उता जस्तो लाग्छ।
ल हामी गइरहेको छौँ होइन। हाम्रो फुलदाजु म कान्छी गइरहेको छौँ। धेरै बेर टाइम त निकै लाग्दो रहेछ है।
टाइम लाग्छ, टाइम हेरेन है हामी कति बेला चढेको।
टाइम चाहिँ हेऱ्यौँ न, जस मजा लिइरहेको छु नि त मेन त होइन, त्यही भएर चाहिँ मजा चाहिँ त्यहाँ भइरहेछ र त्यही हो गइरहेको छौँ। एकदम आनन्द वाउ।
सिनहरू हेर्ने मजा के, रमाइलो छ नि।
रमाइलो छ, जङ्गल छ है, कति दूर घना
त्यो जङ्गल छ वरिपरि, हिमालहरू पारिदेखि नै यता डाँडा काँडा, त्यो धेरै दामी क्या, आनन्दको छ।
तर हुस्सेले खासै मजा देख्छ। आउँदा भए त दामी देखिन्थ्यो।
बस्ने ठाउँ चाहिँ यस्तो छ कि होइन, टक्क यहाँ बस्ने ठाउँ यस्तो रहेछ, गइरहेको छौँ होइन।
च्याक्क दाजुभाइ आमामा रमाइलो।
दाजुभाइ रमाइलो ठाउँ छ, आनन्दले चाहिँ हामी आउनु त धेरै छ।
लिन्छु होला यता।
ल फाइनली हामी अब स्टेसन आइपुग्यौँ। 10, 15, 20 मिनट होला सायद है, हामीले टाइम चाहिँ हेरेन होइन, तर लगभग त्यति टाइम चाहिँ लाग्यो। ठ्याक्क आइपुग्यो, एउटा छोड्दैछ, भरे हामी यतैबाट जाने हो। अहिले झरेर घुमेर यताउता घुम्नु पायो नि त होइन। है स्टेसन चाहिँ यस्तो हो। ल स्टेसन हामी आइपुग्यौँ टक्कै। वा स्टेसनमा चाहिँ स्पिड हुँदो रहेछ है फेरि। ल टक्क यहाँ एट्याच हुन्छ, यो घुमिरहेछ माथि एट्याच हो, टक्क यहाँ भयो, सेक्युरिटीहरू बाहिर हुँदो रहेछ।
अब हामी जानुपर्छ, ढोका खुल्यो।
ल खोलिदियो, ल झर त, ल यो झऱ्यौँ, ल झरिसक्यो।
यता
हामी फाइनली आएको केबल कार चाहिँ यो हो, आइसक्यो स्टेसनमा आइपुग्यो। माथि टपमा रहेछ स्टेसन चाहिँ, मजाले आइयो, खुसी लाग्यो। शुभ यात्रा भयो, रमाइलो भयो। र हामी चाहिँ बाहिर निस्किन्छौँ अब, भरे पस्ने बेलामा सायद यही होला। ल आमामा कस्तो दामी हो।
वा भ्यू हेर्नु दाजु, हिमाल कति राम्रो।
ल हिमाल हेर्नु त, राम राम राम। ल यो चाहिँ टपको स्टेसन है, यो चाहिँ केबल कारको टपको स्टेसन। स्टेसन आइपुग्यौँ। यसरी नै हामी पनि आएको अघि केबल कार आउने आइरहेको छ, जाने गइरहेको छ। खाली चाहिँ खाली रहेछ है, ती तलबाट। ल आमामा यो कुन कुन हिमाल हो, हिमाल चाहिँ थाहा छैन तर दामी। ल हिमाल चाहिँ है दाजु, वाउ ल दामी रहेछ। जाडो चाहिँ जाडो छ है पुरै। माथि चाहिँ यस्तो छ है, म पुरा देखाइन्छु घुमेर, जुम गरेर देखाइदिएको हो। र यस्तो छ यहाँ पुरै। आमामा यो हिमाल चाहिँ कस्तो ठुलो देखिरहेको छ है। यहाँ बसेर खाना खान निषेध गरिएको छ, खाना खानु चाहिँ मिल्दैन रहेछ। यो होटल त अझ ठुलो। ल यो चाहिँ फाइनली यस्तो रहेछ ठाउँ होइन, यस्तो रहेछ। यो माथिको टपमा हामी आइसकेको छौँ, यो टपको स्टेसन हो। माथि यस्तो छ, अझ चाहिँ हल्का ढुम्म ढुम्म छ, तर अझ सही लाग्यो मलाई चाहिँ। यतिको त देख्नु भनेको त राम्रो, तर चाहिँ यता चाहिँ घरहरू रहेछ पुरा। यस्तो रहेछ, रमाइलो लाग्यो मलाई त एकदम। चढेर आउनु आनन्दले है, स्लो आउँदो रहेछ। अघि म अघिको भिडियोमा चाहिँ मैले के कुन हिमाल होला भने, तर माउन्ट एभरेस्ट है, माउन्ट एभरेस्ट रहेछ खासमा चाहिँ होइन। 8848.61 मिटर माउन्ट एभरेस्ट हामीले देखेको यो पारिको चाहिँ माउन्ट एभरेस्ट रहेछ। एक्चुली अघि म कन्फ्युज भइरहेको थिएँ, अहिले यहाँ बोर्ड हेरेर चाहिँ थाहा भयो त्यो रहेछ मेन। र फाइनली चाहिँ अहिले हामी मन्दिरको दर्शन गर्नु गइरहेको छौँ। यहाँ केबल कार स्टेसनबाट झरेर मन्दिरको दर्शन गर्नुको लागि यहाँबाट 5-10 मिनट लाग्दछ उकालो जानुपर्ने छ, गइरहेको छौँ। त्यही हो। अनि दर्शन गरेर झरेर फेरि माउन्ट एभरेस्टमा त्यो केबल कारमा चढेर फेरि हामी फर्किन्छौँ। त्यस तपाईँहरूले म देखाउँदै गर्नेछु। लगभग मन्दिर पनि आइपुग्यो जस्तो लाग्यो मलाई। यो चाहिँ साइक्लिङको यात्रा रहेछ, यो साइक्लिङ गरेर जानु मिल्ने रहेछ यहाँ। यो साइकल गरेर पनि जानु मिल्ने रहेछ यहाँबाट। साइकल कति लाग्छ टिकट चाहिँ थाहा भएन, यहाँबाट जानु मिल्दो रहेछ टाढो।
मन्दिर
र मन्दिर चाहिँ यहाँ रहेछ। अब एक्ज्याक्टली मन्दिर हामी आइपुगेछौँ, मन्दिरको दर्शन सर्सन गर्छौँ, त्यहाँबाट हामी फेरि फर्किन्छौँ।
एक्ज्याक्टली हामी मन्दिर आइपुग्यौँ।
यहाँ चाहिँ यस्तो रहेछ, जस रमाइलो रहेछ दामी। साइक्लिङ त धेरै लामो छ क्या हो? ए हो र, यहाँबाट त पुरै देखिन्छ त अनि। यो माथि चाहिँ के हो दाजु?
View tower
view tower हो, भ्यू टावर। ए हजुर, ए हजुर, thank you. मन्दिर दर्शन गरेर सायद भ्यू टावर पनि हामी जान्छौँ होला, हेरौँ के हुन्छ।
तपाईँको नाम लेखेर ए यहाँ बुढाको विदेश जाने सफल होस्, लक्ष्मी थापा बर्दिवास बर्दिया यस्तो रहेछ।
दाजु भन्नु त विदेश भनेर चाहिँ लेखेर होइन। हजुर, यो चाहिँ आफ्नो बुढाबुढीको नाम लेखेर चाहिँ लक गरेर राखेपछि जीवनमा कहिले छुट्दैन भन्ने एउटा यहाँ भनाइ रहेछ, किंवदन्ती भनाइ।
सीता
आफूले किनेर ल्याउनु पर्ने।
यहाँ पाउँछ होला।
पाउँछ होला त्यहाँ किन्नु।
त्यो चाहिँ एउटा भनाइ रहेछ, यहाँ राखेपछि कहिले छुट्दैन भन्ने चाहिँ एउटा किम्बदन्ती रहेछ। अनि त्यही भएर चाहिँ यहाँ मान्छेले राख्दो रहेछ है। त्यो चाहिँ यो चाहिँ त्यो रहेछ मेन चाहिँ। मन्दिरमा आइपुग्यो, मन्दिरमा सायद एलाउड हुन्न होला क्यामेरा, अन्त जहाँसम्म लाग्छ किनकि ए हो। अनि त्यही भएर यी खाजा खानेहरू पुरै व्यस्त रहेछ। ल फाइनली हामीले पूजा सकिसक्यौँ। दाजु हाम्रो फाइनली पूजा भइसक्यो।
हजुर, हाम्रो पूजा सक्यो,
कान्छी
हजुर,
अब हामी एकछिन घुम्छौँ, फोटोसोटो खिच्छौँ।
हाम्रो पूजा।
जिप लाइन छ यहाँ, उता साइकलिङ छ, भर्खरै गइसक्यो जिप लाइन।
यहाँ जिप लाइन रहेछ, अघि गयो साइक्लिङहरू रहेछ, अघिल्ला जिप लाइन गइसक्यो, एउटा यहाँको चाहिँ गइसक्यो जिप लाइन, यहाँ साइक्लिङ रहेछ। र यहाँ यदि भ्यू चाहिँ यस्तो छ, तपाईँहरूले यहाँबाट हेर्दा फेरि पूजा पनि भइसक्यो।
भ्यू चाहिँ यस्तो छ।
र मेन कुरो तपाईँहरू यदि आउनु भने होटलहरू राम्रो राम्रो खोज्नुहुन्छ, 5 स्टार होटलहरू चाहिँ यहाँ रहेछ है, तपाईँहरू आउनु सक्नुहुन्छ होइन। यसो यता स्विमिङ पुलहरू पनि देखिरहेको छ यहाँबाट रहेछ त्यहाँ सायद त्यही हेलिकप्टर बस्ने ठाउँ हेलिप्याड उता पनि रहेछ। र अझ भनेको त्यही हो, फाइनली आज हामीले पूजा सबै सक्यौँ। अब अझै हाम्रो फर्किने त अब त्यही हामी फेरि केबल कारमै हो, फर्किने त छँदैछ। र स्पेसली आज हामीले पूजा सबै सक्यौँ, पूजा सबै सकेर अब हामी हल्का खाजासाजा नास्ता खान्छौँ होला, भोक पनि लागिरहेछ हल्का। खाजा नास्ता खाएर त्यहाँबाट हामी फेरि फर्किन्छौँ। ल हामी फर्क्यौँ है। अब चाहिँ यो लास्ट हो, त्यही हो। अब म योभन्दा धेरै भिडियो गर्दिनँ, धेरै लामो भइसकेको छ। यो चाहिँ हल्का वाउ सो नाइस।
So nice.
ल साथीहरू हेर्नु त कस्तो दामी, वाउ।
यता हेर्नु न दाजु, अपुइ जङ्गल कस्तो राम्रो, मौसम चाहिँ अलिक राम्रो भएन होइन,
हो नि जङ्गल यता, अनि मौसम कति राम्रो भएछ, यो चाहिँ रित्तो आइरहेछ क्या मान्छे, मान्छे आइरहेछ यार है साथीभाइ।
बिहान छ 4 बजे।
यहाँ मुनि अब चाहिँ हामी फर्किँदैछौँ होइन। यो चाहिँ लास्ट हो। आज चन्द्रगिरी आइयो, घुम्यो, जस खुसी लाग्यो। र स्पेसली
चन्द्रगिरी होइन हौ, चन्द्रगिरी
चन्द्रगिरी
चन्द्रगिरी, सरी चन्द्रगिरी आइयो, घुम्यो, खुसी लाग्यो।
हौ।
विशेष स्पेसली हाम्रो दाइलाई धन्यवाद होइन, हजुरले घुमाउनु भयो,
welcome.
रमाइलो छ। अनि यता हाम्रो कान्छी पनि खुसी मानिरहेछ घुमेर।
रमाइलो भयो जे होस्, हाम्रो भिजिट।
हामी जाँदैछौँ। वाउ ल हेर्नुहोस्। र यति भन्दै म चाहिँ अब यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु है। त्यही हो, मजा आयो। ल म केबुल कारमै छु होइन, त्यही भएर अब चाहिँ म मेरो भिडियो नै अन्त्य गर्न चाहन्छु, धेरै लामो भइसक्यो। त्यही भएर चाहिँ म तपाईँले जसले नयाँले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँले सब्सक्राइब गरिदिनु होला, र जो पुरानोले हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला कहाँबाट हेर्नु कस्तो लाग्यो तपाईँलाई। त्यही भएर यति भन्दै र तपाईँहरू जहाँसुकै जुनसुकै ठाउँमा रहे पनि स्वस्थ रहनुहोस्, सुखी रहनुहोस्। जय नेपाल।